राजनीति शास्त्रको जसले अध्ययन गर्नुहुन्छ उहाँहरूले थ्योरी अफ पपुलिजम पढ्न कम्पलसरी हो, त्यो पढ्नै पर्छ। नेपालमा राजनीति शास्त्र अध्ययन गर्दा पनि त्यहाँनिर थ्योरी अफ पपुलिजमको कुरा आउँछ, तर पपुलिजमको थ्योरीको उदाहरणमा भने जहिले पनि विदेशीहरूको रिफरेन्स हुन्छ, कुन देशका इलिट्सहरूले पपुलिस्ट थ्योरी अपनाए भनेर, नेपालको लोकल उदाहरण हुँदैन। तर अब केही समयपछि नेपालकै पाठ्यक्रममा पनि एउटा नयाँ च्याप्टर थपिन्छ। त्यो च्याप्टरको नाम हुन्छ नेपालमा लोकप्रियतावादको उदय र पतन। यो थपिनेवाला छ। यो किन राम्रो हो भन्दाखेरि हामीले हाम्रै उदाहरण पढ्छौँ, हाम्रै रिफरेन्स राख्छौँ हाम्रो कोर्समा। दोस्रो कुरा, यो पाठ्यक्रम यहाँनिर पढाउन थालिसकेपछि धेरैजना मान्छेले चाहिँ यही विषयमा नेपालको लोकप्रियतावादको उदय र पतनमै गहिरो रिसर्च, एनालाइसिस, वर्ल्डको पपुलिस्टहरूसँग कम्पेरिजन गरेर यसमै पिएचडी गर्ने मान्छेहरू पनि जन्मिन्छ। यो अझै राम्रो कुरा हो, किन भन्दाखेरि जब यो नेपालको लोकप्रियतावादको उदय र पतनको रिसर्च पेपरहरू पब्लिस हुन थाल्छ, त्यो विश्वभरिका पोलिटिकल एनालिस्टको आँखा त्यहाँनिर जान्छ। फेभरेबल कन्डिसनमा नेपालको लोकप्रियतावादको उदय र पतनको कुराहरू अरू विश्वका युनिभर्सिटीहरूमा पनि पढाइन्छ, जसले गर्दाखेरि चाहिँ अब नेपालकै नाम बढ्छ। सो जे हुन्छ राम्रैका लागि हुन्छ भने सायद यही होला।